नमस्कार, सम्पूर्ण एसईई दिँदै गर्नुभएका नेपालभरिका सम्पूर्ण भाइ बहिनीहरूलाई म मेरो यो सानो भिडियोमा स्वागत गर्न चाहन्छु। अघिल्ला भिडियोहरूमा मैले यहाँहरूलाई रिडिङ टाइप 1 र रिडिङ टाइप 2, जसलाई हामीले सिन अनसिन टेक्स्टहरू भन्छौँ, त्यो बारेमा मैले छलफल गरिसकेको छु। आज यस भिडियो मार्फत चाहिँ म राइटिङ टाइप 1, जसलाई हामी गाइडेड राइटिङ भन्छौँ, यहाँहरूलाई थाहा नै छ, त्यो गाइडेड राइटिङको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। गाइडेड राइटिङमा यहाँहरूलाई जानकारी छ, यहाँहरूले धेरै प्र्याक्टिस गरिसक्नु भएको छ, मक टेस्ट दिइसक्नु भएको छ, आफ्नो सर म्यामहरूको साथमा यहाँहरू धेरै प्र्याक्टिस गरिसक्नु भएको छ र यहाँहरूलाई जानकारी नै भएको कुराहरू आज म गर्न गइरहेको छु। मेरो आफ्नो अनुभवलाई पनि यहाँ जोड्न चाहन्छु। सो गाइडेड राइटिङ चाहिँ दुई किसिमका हुन्छन्, यहाँहरूलाई थाहा छ है। र अनि राइटिङको पार्टबाट 35 मार्क्स पनि आउँछ, जुन हामीले रिडिङमा 40 मार्क्स भनेको थियौँ, यसमा चाहिँ 35% मार्क यसले ओगट्छ। गाइडेड राइटिङ 1मा चाहिँ यहाँहरूलाई जानकारी भएअनुसार प्याराग्राफबाट सोधिन्छ, डेस्क्रिप्सन अफ चार्ट, टेबल, डायग्रामबाट सोधिन्छ, इन्स्ट्रक्सन्सहरूबाट सोधिन्छ, रेसिपी, रुल्स एन्ड नोटिसबाट सोधिन्छ, हैन। र यसमा हजुरहरूलाई चाहिँ 100वटा वर्डहरू लेख्न लगाइन्छ,
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
हैन। 100वटा शब्दहरू यहाँ लेख्दाखेरिमा चाहिँ यहाँहरूलाई 5 मार्क्स ग्रान्ट गरिन्छ। 100 वर्ड्स बराबर 100 मार्क्स। मैले क्राइटेरिया भने गाइडेड राइटिङ टाइप 1मा 100 वर्ड्सको चाहिँ तपाईँहरूलाई लेख्नुपर्ने हुन्छ। केही कुराहरू त्यहाँ गाइड गरिएको हुन्छ, यहाँ तपाईँले टपिकलेबाटै थाहा पाउनुभयो। गाइडेड राइटिङ भनेको it guides you to write down something else, होइन। केही पार्टहरू दिन्छ, 10% दिनसक्छ, 15% जुन एउटा केही ब्रोकन सेन्टेन्समा दिन्छ। यहाँहरूले प्र्याक्टिस गर्नुभएकै हो स्टोरिजहरू, होइन। न्युज स्टोरीहरू त यहाँहरूले त प्र्याक्टिस गर्नुभएको हो, सर म्यामले यहाँहरूलाई दिनुभएकै हो, होइन। त्यसो भए हुनाले तपाईँले 100 मार्क्स लेखिसके पछाडि 5 मार्क्स ग्रान्ट गरिन्छ। अब म जान्न चाहन्छु यो टाइप 1 भनौँ राइटिङकै टाइप 1 अन्तर्गत रहेको गाइडेड राइटिङ 2 मा जान्न चाहन्छु। गाइडेड राइटिङ 2मा चाहिँ यहाँहरूले प्र्याक्टिस गर्नुभएको न्युज स्टोरी छ है, skeleton story, condolence, congratulation, invitation, letter, biography, होइन। यी खालका चाहिँ क्राइटेरियामा यी खालका आइटम्सहरूमा क्वेसन सोधिन्छ। यी क्वेसनहरूमा चाहिँ यहाँहरूले 100वटा वर्डहरू लेख्नुपर्छ। केही कुराहरू गाइड गरिन्छ, अघि मैले जानकारी गराए अनुसार तपाईँलाई केही गाइड गरिन्छ। त्यो गाइड गरिसके पछाडि अलिकति यसमा चाहिँ तपाईँहरूले 100 वर्डहरू लेख्नुपर्ने र अनि 5 मार्क्स यहाँहरूले ग्रान्ट गर्नुपर्ने। भनेको के देखिन्छ भने गाइडेड राइटिङ 1 र गाइडेड राइटिङ 2मा चाहिँ तपाईँहरूले उही उही शब्दहरू भनौँ न, उही 100 वर्ड्स नै लेख्ने हो, मार्क्स पनि उही खालको एलोकेट गरिन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
त्यसो भए हुनाले यहाँहरूले जुन दुई खालका राइटिङ्सहरू जुन आज मैले भने, गाइडेड राइटिङ 1, गाइडेड राइटिङ 2, जसलाई मैले टाइप 1मा भने, होइन। टाइप 1मा भन्दै गर्दाखेरिमा तपाईँहरूलाई जानकारी भएको छ, किन तपाईँहरू सर म्यामहरूले धेरै मोक टेस्टहरू गरिसक्नु भएको छ, यहाँहरूले धेरै बिएलई भनौँ न, तपाईँहरूले चाहिँ आफ्नो सेट्सहरूबाट, होइन, सेट्सहरूबाट चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभएको छ। त्यो पनि विभिन्न प्रदेश अन्तर्गत सेटहरूबाट यहाँले गर्नुभएको छ, होइन। भनौँ न प्रदेश 1देखि उहाँमाथि प्रदेश 7सम्मको हरेक प्रदेशहरूका चाहिँ हरेक क्वेसनहरू यहाँहरूले प्र्याक्टिस गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै आइडिया भइसकेको छ, तैपनि यो भिडियोबाट चाहिँ यहाँहरूले केही कुरा प्राप्त गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब हामी कुरा गरौँ, अब हामी परीक्षा हलमा के गर्ने त, होइन, यो पनि इम्पोर्टेन्ट कुरा हुन्छ। परीक्षा हलमा यहाँहरू गइसके पछाडि यहाँहरूको आँखा पक्कै पनि गाइडेड राइटिङमा के के आएछ है, सरहरूले प्र्याक्टिस गर्नुभएको कुराहरू आएछ आएन भनेर पनि हेर्नुहुनेछ। अभियसली आउँछ, त्यही पनि आउने हो, किनभने यहाँभन्दा पहिला तपाईँले यो क्वेसनमा जे जे खालको चाहिँ जुन हामीले भने हुन्छ, प्र्याक्टिस गरेर हुन्छौँ, जुन जुन आइटम्समा सोधिने भनेको छ त्योभन्दा बाहिर केही पनि आउँदैन, मात्रै कहीँ केही टर्मिनोलोजीहरू चेन्ज हुन्छ। जस्तै भनौँ न यो न्युज स्टोरी सर म्यामहरूले अर्को कुनै एउटा जिल्लाको कुनै एउटा अर्को इभेन्टको तपाईँहरूलाई प्र्याक्टिस गर्नुभएको हुन्छ भने अर्को जिल्लाको आउनसक्छ, अर्को मान्छेको बारेमा आउनसक्छ। ठ्याक्कै जे तपाईँहरूले प्र्याक्टिस गर्नुभएको क्लासमा त्यही नै आउने हो। त्यसो भए हुनाले तपाईँहरू एकदमै कन्फिडेन्ट हुनुहोस् भन्ने म चाहन्छु र आफ्नो बेस्ट दिनुहोस्। जसरी क्लासमा प्र्याक्टिस गर्नुभएको छ, सर म्यामहरूलाई जसरी तपाईँले बुस्टअप इक्जामहरूमा पर्फर्मेन्स दिनुभयो त्यसरी नै परीक्षामा आफ्नो प्रस्तुति दिनुहोला र यहाँहरूले दिनुहुन्छ भन्ने पनि म विश्वास लिन चाहन्छु। भन्दै आज म यति गाइडेड राइटिङको टाइप 1 र टाइप 2 को कुरा गरेँ। अब नेक्स्ट भिडियोमा मैले चाहिँ फ्री राइटिङको बारेमा कुरा गर्छु। हस्, धन्यवाद, नमस्कार।